वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? 2082 साल असार महिनामा वृश्चिक राशि हुने महानुभावहरूले के कस्तो क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ? के काम गर्दाखेरि वृश्चिक राशि हुने महानुभावहरूलाई असार महिनामा राम्रो हुनेछ? आर्थिक स्थिति कस्तो रहला? ग्रहले के भनिराखेका छन्? स्वास्थ्य अवस्था कस्तो रहला? प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध कस्तो रहला? जागिर, व्यापार, व्यवसाय कस्तो रहला? त्यस्तै गरेर वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने व्यक्तिहरूका लागि कस्तो रहला? सरुवा बढुवाको योग छ कि छैन? आफूले इच्छाएको कामहरू पुरा होला कि नहोला? असार महिनामा ग्रहको स्थिति के छ? के राम्रो पक्ष छ, के नराम्रो छ, के गर्दा बेटर हुन्छ देखि लिएर सम्पूर्ण विषयमा असार महिनामा तपाईँको केही महत्त्वपूर्ण योजना छ, असार महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ देखि लिएर तपाईँको मनमा उठेका हरेक प्रश्नको उत्तर लिएर हजुरहरूमा आज उपस्थित भएका छौँ। भिडियोलाई पुरै हेरेर पुरै सुनेर तपाईँहरू अगाडि बढ्ने कोसिस गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। यदि हजुरहरू मसँग पर्सनली रूपमा काठमाडौँमा भेट्न चाहनुहुन्छ, पर्सनली रूपमा प्राइभेट अत्यन्त गोपनीयताका साथ हेराउन, ग्रह शान्ति पूजापाठ गर्न गराउन चाहनुहुन्छ, कुनै समस्यामा पर्नुभएको छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने काठमाडौँमा रहने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर देश विदेशमा रहेका व्यक्तिहरूले वाट्सएप भाइबरमा जोडिएर 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। महत्त्वपूर्ण जानकारीसँगै वृश्चिक राशिका लागि असार महिना कस्तो रहेको छ चर्चा परिचर्चा गरौँ। वृश्चिक राशि हुने महानुभावहरूका लागि असार महिना कस्तो छ भन्दै गर्दा ग्रह के चलिराखेका छन् यो महत्त्वपूर्ण हुन्छ। ग्रह हेर्ने हो भने चन्द्रमा लग्नमा रहेको छ भने आफ्नो राशि लग्नबाट चतुर्थ भावमा राहु रहेको छ, पञ्चम भावमा शनि रहेको छ भने षष्ठम भावमा शुक्र ग्रह रहेको छ, जुन असारको 15 गतेबाट राशि परिवर्तन गरेर सप्तममा जानेछ। असारको 15 गतेबाट शुक्र ग्रहले यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूलाई राजयोग प्रदान गर्नेछ। अष्टम भावमा सूर्य, बुध र बृहस्पतिको बसाइ छ, जुन बुध ग्रह 8 गतेबाट भाग्यस्थानमा जानेछ भने कर्म स्थानमा भने केतु र मङ्गल ग्रह रहेका छन्। अब सबभन्दा पहिला राम्रा पक्षको विषयमा चर्चा गरौँ अनि नराम्रो पक्ष के छ र के गर्दा बेटर हुन्छ चर्चा गरौँ। वृश्चिक राशि हुने महानुभावहरूका लागि सबभन्दा राम्रो पक्ष त असारको 15 गतेबाट शुक्र ग्रह जब वृष राशिमा प्रवेश गर्नेछ तब सप्तम भाव केन्द्रमा रहेको वृष राशिको शुक्रले तपाईँलाई राजयोग प्रदान गर्नेछ। त असार 15 गते पछिका दिनहरू तपाईँहरूका लागि अत्यन्तै सुखद, अत्यन्तै तपाईँका लागि साफल्य रहनेछन्, अत्यन्त तपाईँलाई सुख दिनेवाला दिन रहनेछन्। हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ, हरेक कार्यबाट तपाईँले एउटा सुख प्राप्त गर्न सक्नुहुनेछ, तपाईँले आँटी ताकेका कामहरू सम्पन्न हुनेछन्, तपाईँको दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त हुनेछन्, दाम्पत्य सम्बन्धमा मधुरता छाउनेछ, सम्बन्धलाई अझ मजबुत बनाएर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। केही महत्त्वपूर्ण चिज वस्तुहरू तपाईँहरूले किन्न सक्नुहुनेछ। तपाईँको यात्रामा आएका बाधा अवरोधहरू हटेर जानेछन् र तपाईँको यात्रा हुनेछ। असार 15 पछिको दिन तपाईँका लागि लाभदायी छ भने वृश्चिक राशि हुने महानुभावहरू यति बेला शनि ग्रहको अडैया दशाबाट मुक्त हुनुहुन्छ। अघिल्लो वर्ष शनि ग्रहको अडैया दशा थियो, अहिले छैन। तर अडैया दशा नभए पनि यो राहुले गर्दाखेरि अलिक पीडा पीडा अवस्था चाहिँ छ, किनकि राहु चतुर्थको राहु छ, चतुर्थको राहु राम्रो मान्दैन। फेरि असार महिनामा असारको 1 गतेबाट जब सूर्य ग्रहले राशि परिवर्तन गरेर वृषबाट मिथुनमा प्रवेश गर्नेछ तब सप्तम भावबाट अष्टम भावमा सूर्य ग्रहको गोचर हुनेछ। यतापट्टि राहु अशुभ हुनु, शनि पनि त्यति राम्रो नमानिनु र अर्कोपट्टि चाहिँ मासिक राशिफलको कारक ग्रह सूर्य नै अशुभ रहनाले चाहिँ यहाँनिर असार महिना चाहिँ तपाईँहरूका लागि वृश्चिक राशिका लागि त्यति लाभदायी, त्यति शुभ फलदायी देखिँदैन। सूर्य ग्रह अष्टममा जानु भनेको चाहिँ अलिकति खर्चमा वृद्धि हुनु हो, अलिकति अशुभतामा वृद्धि हुनु हो। आफूले जुन किसिमको मेहनत गरेको हुन्छ त्यो किसिमको मेहनतको फल प्राप्त नहुनु हो। त्यसले गर्दाखेरि असार महिनामा तपाईँहरू हरेक क्षेत्रमा सजग रहनुपर्ने देखिन्छ। चाहे त्यो बाल बच्चा होस्, चाहे त्यो वृद्ध होस्, हरेक व्यक्तिहरू आफ्नो कार्यमा सजग रहनुपर्छ, आफ्नो क्षेत्रमा सतर्क रहँदै अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। अलिकति अर्काको लहलैमा लागेर अगाडि बढ्दा असार महिनामा कुरा बिग्रिन्छ कि, अर्काको लहलैमा लागेर अगाडि बढ्दा केही समस्याहरू आउँछन् कि भन्ने खालको समय पनि हो। अलिकति चोटपटकहरू लाग्न सक्छ, अशुभ समाचार सुन्नुपर्छ, दुखित तुल्याउन सक्छ, निराशा भइन सक्छ भन्ने खालको समय भएको कारणले बाटो काट्दाखेरि अथवा केही मेसिन औजारहरू चलाउँदाखेरि अथवा सवारी साधन चलाउँदाखेरि तपाईहरूले अत्यन्तै ख्याल गर्नुपर्ने खालको समय छ। सूर्य ग्रह अशुभ भएको कारणले गर्दाखेरि हजुरको अलिकति आत्मबल पनि कमजोर हुन सक्छ। तपाईले भनेको ठाउँमा अथवा ठ्याक्कै डिसिजन लिन नसक्ने स्थितिहरू रहन सक्छ। डिसिजन लिनलाई तपाईहरूलाई गाह्रो हुन सक्छ, हैन? त्यो कुरालाई पनि तपाईहरूले अत्यन्त ख्याल गर्नुपर्ने देखिन्छ। अर्को कुरा चाहिँ जस्तै अब तपाईहरूले अर्को कुरा ख्याल गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि यहाँनिर यो सूर्य ग्रह अशुभ भइरहँदाखेरि यसको शुभताको लागि तपाईले दैनिक रूपमा चाहिँ सूर्यलाई जल चढाउनु होला। दैनिक रूपमा तपाईहरूले सूर्यलाई जल चढाउनु भयो भने यसले पनि सूर्य शुभ हुन्छ। तामाको भाँडोद्वारा दैनिक रूपमा सूर्यलाई जल चढाउनु, आइतबारको व्रत बस्नुभयो भने असार महिनामा हुन सक्ने अशुभ घटनाहरू चाहिँ यसले हुन दिने छैन। अब यतापट्टि फेरि तपाईको राहु ग्रह अलिकति अशुभ छ, जसले गर्दाखेरि चतुर्थको राहुलाई त्यति राम्रो मान्दैन। मातृ पीडाहरू चाहिँ तपाईहरूलाई भइरहन सक्छ, आमाको स्वास्थ्यमा समस्याहरू रहिरहन सक्छ, आफैलाई पनि अलिकति अस्वस्थ भएको जस्तो गराउन सक्छ, कामहरूमा व्यवधानहरू ल्याउन सक्छ भन्ने खालको समय भएको कारणले गुरुहरूसँग सल्लाह गरेर ग्रह शान्ति इत्यादिहरू केही जे गर्नुपर्ने छ त्यो कामहरू गरेर अगाडि बढ्दाखेरि पक्कै पनि बेटर हुनेछ। अब वृश्चिक राशि हुने महानुभावहरूका लागि आम्दानीका दृष्टिकोणले हेर्ने हो भने यो महिना असार महिना अलिकति त्यति पोजिटिभ छैन। असारको 15 गते पछाडि शुक्र ग्रहले राजयोग बनाए सँगसँगै त सबै कुरामा तपाईलाई राहत मिलेको महसुस हुन्छ, त्यो सबै कुरामा पोजिटिभ हुन्छ अलिकति भए पनि, तर समग्रमा हेर्दा अलिकति आम्दानीका दृष्टिकोणले चाहिँ त्यति बेटर चाहिँ देखिँदैन। अब ठिकै ठिकै खालको समय छ, अलिकति खर्चमा चाहिँ वृद्धि हुन सक्छ, त्यसलाई ख्याल गर्नुहोला। स्वास्थ्यको दृष्टिकोणले हेर्दा खानपानमा विचार पुर्याउनु, मौसमी रुगाखोकीदेखि लिएर मौसमी समस्याहरूले सताउन सक्छ, चोटपटकको योग छ, सबै कुरामा ख्याल गर्नुपर्ने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि पठन पाठनमा रुचि नहुने, निराशा बढ्ने अथवा चाहिँ अल्छीपना चाहिँ बढी बढ्न सक्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अलिकति बढी मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। व्यापार व्यावसायिक वर्गका लागि, लगानीकर्ताका लागि चाहिँ असारको 15 गते पछाडिका दिनहरू अझ बेटर हुनेछन्। वैदेशिक यात्रा गर्न खोजिरहनु भएको छ भने, वैदेशिक यात्रा गर्दै हुनुहुन्छ, विदेशको भूमिमा हुनुहुन्छ भने सूर्यको बढी आराधना गर्नुहोला, त्यसले राम्रो हुनेछ। धेरै नराम्रो चाहिँ वैदेशिक यात्राका लागि होइन। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि चाहिँ प्रेम सम्बन्ध मध्यम किसिमको देखिन्छ। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू 15 गते पछाडि ती पनि समाधान हुँदै जानेछन्, त्यसमा पनि त्यस्तो आत्तिनुपर्ने, मेरा बाबी भन्नुपर्ने कुराहरू छैन। भाग्यको राम्रै साथ छ, त्यस्तो धेरै आत्तिनु पर्दैन। कर्ममा अलिकति रुखोपना, आफ्नो रुखोपनाले गर्दाखेरि जागिरे व्यक्तिहरूलाई चाहिँ आफ्नै कुराले आफ्नै कामले आफैलाई समस्या दिन सक्छ। अलिकति व्रता बाठो हुँदाखेरि 2 दिनमा सकिने काम 5 दिन लाग्न सक्छ भन्ने खालको देखिन्छ। त्यसैले अलिकति होसियारिताका साथ गर्नु र बढी होसियार हुन आवश्यक छैन। बढी होसियार हुने व्यक्तिलाई फेरि समस्या दिन सक्ने खालको समय छ, ग्रहले अलिकति त्यस्तो देखाउँछ। र कता न कता तपाईँको काममा अब्जस आउने खालको समय हो। चाहे तपाईँ सरकारी जागिरे हुनुहोस्, चाहे तपाईँ निजी जागिरे प्राइभेट होस् अथवा सरकारी होस्, तपाईँलाई अलिकति अब्जस आउने खालको समय भएको कारणले जागिरे जनहरूले पनि अलिकति ख्याल गर्दै अगाडि बढ्नुपर्ने खालको समय तपाईँहरूका लागि रहेको छ। अब कुरा गरौँ तपाईँहरूका लागि असार महिनाको कति गते शुभ छ त कति गते अशुभ छ भनेर। असार महिनाको 1 र 2 गते तपाईहरुका लागि अत्यन्त शुभ छ भने असार महिनाको 3 र 4 गते तपाईहरुका लागि अशुभ छ। स्वास्थ्यमा पीडा, अलिकति अब्जसहरू आउन सक्छ। 3 र 4 गते ख्याल गर्नुपर्ने देखिन्छ। त्यहाँदेखि अगाडि बढेको 5, 6, 7, 8, 9, 10, 10 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रै छन्। 10 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रै छन्। 10 गतेसम्मका दिनमा तपाईहरुले विभिन्न किसिमको लाभहरू लिन सक्नुहुनेछ भने असार महिनाको 11 गते र 12 गते, असार महिनाको 11 र 12 गते असार महिनाकै अशुभ दिनको रूपमा तपाईहरुका लागि रहन सक्छन्। 11 र 12 गते हानि नोक्सानी कष्ट अलि बढी हुन सक्ने खालको दिन भएको कारणले 11 र 12 गते अलि ख्याल गरेर अगाडि बढ्नुहोला।
11 र 12 गते त्यो भइसके पछाडि अब तपाईहरुका लागि 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 19 गतेसम्मका दिनहरू तपाईहरुका लागि लाभदायी रहनेछन्। यी दिनमा तपाईहरुले लाभ लिन सक्नुहुनेछ भने असार महिनाको 20 गते, 21 गते, 22 गते, असार महिनाको 20 गते, 21 गते र 22 गते यो 3 दिन तपाईको खर्चमा वृद्धि हुन सक्छ, हानि नोक्सानी कष्टहरू हुन सक्छ। 20, 21, 22 गतेलाई अलिकति ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि बढेको 23, 24, 25, 26, 27, 28, 29, 30, 29 गते, 29 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा रहेका छन् भने असार महिनाको 30 र 31 गते दुई दिन अलिकति स्वास्थ्यमा समस्याहरू रहन सक्छन् भन्ने देखिन्छ भने 32 गते तपाईहरुका लागि राम्रो छ। समादरणीय श्रद्धालु भक्तजनहरू, वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ, के गर्ने के नगर्ने, के गर्दा बेटर हुन्छ, यो विषयमा मैले चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि यदि हजुरहरू मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, अत्यन्त गोपनीयताका साथ पूजापाठ गराउन चाहनुहुन्छ, केही परामर्श लिन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर रहेका जनले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिपन कुण्डलीहरू हेराउन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108। यो मैले महत्त्वपूर्ण जानकारी गराएँ। अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु। हस्त नमस्कार।